Movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजबाट रिलिज भएको मुभी मिज्जू मैले हेरेर आइसकेँ। आउनुहोस् सुरु गरौँ, यो मुभी कस्तो रहेछ। दयाहाङ राई, सौगात मल्ल, टेरिया मगर मुख्य अभिनीत मुभी मिज्जू आजबाट हलमा रिलिज भइसकेको छ। मैले पनि यो मुभीलाई फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। यसको गीत र ट्रेलरले दर्शकहरूमा एकदमै राम्रो प्रभाव छोडेको थियो र यो मुभीका निर्देशक हुनुहुन्छ अनिल बुढा मगर। अनिल बुढा मगरले योभन्दा अगाडि घरज्वाइँ जस्तो उत्कृष्ट मुभी बनाउनु भएको थियो, जुन मुभी दर्शकहरूले पनि एकदमै धेरै मन पराएका थिए। र मिज्जू मुभीमा चाहिँ दुईटा ड्राइभरको कथा देख्न सकिन्छ। दाङदेखि रोल्पा जाने दुईटा जीपका ड्राइभर दया र सौगातको अभिनय देख्न सकिन्छ। उनीहरूको अभिनय कबड्डी फाइनल दुई नम्बरी जस्तो मुभीमा एकदमै धेरै राम्रो थियो, व्यापारिक रूपमा पनि सफल भएको थियो। भनेदेखि यो मुभीमा रोल्पाको कथावस्तुलाई देख्न सकिन्छ, त्यहाँको रीतिरिवाज, भाषा, चालचलन, वेशभूषाहरू देख्न सकिन्छ। र 2062-63को जनआन्दोलन जुन रुकुम र रोल्पामा चाहिँ एकदमै धेरै प्रभाव छोडेको थियो, त्यो कथा पनि यसमा देख्न सकिन्छ। र यो मुभीमा दया र सौगातको अभिनय नै राम्रो पक्ष हो। कथावस्तु चाहिँ रिपिटेटिभ जस्तो लाग्छ, धेरै मुभीमा हेरेको जस्तो लाग्छ। र यो मुभीबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी अभिनेत्री टेरिया मगरको अभिनय भने उहाँको डान्स जतिको उत्कृष्ट नभए पनि आँखालाई बिजाउने खालको भने छैन। र यो मुभीको ब्याकग्राउन्ड म्युजिक पनि एभरेज नै छ। यदि तपाईँलाई यस्तो मुभी मनपर्छ र तपाईँ दया र सौगातको फ्यान हुनुहुन्छ भने तपाईँ अवश्य पनि यो मुभी हेर्न जान सक्नुहुन्छ। यदि तपाईँले यो मुभी हेरिसक्नुभयो भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। हामी नेपाल सिने भाइब्सको तर्फबाट यो मुभीलाई रेटिङ गर्न चाहन्छौँ 3 आउट अफ 5। र तपाईँलाई यस्तै नेपाली फिल्म र फिल्म सम्बन्धी रिभ्यू जानकारीहरू मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ।